अहिले अब यो नेपाल कृषि अनुसन्धान परिषद, जसलाई हामी नार्क भन्छौँ होइन, यो नार्क चाहिँ विशेष गरेर कृषि क्षेत्रमा चाहिँ यो बढी अनुसन्धानमूलक बनाउनुपर्छ भन्ने ध्येयले र राज्यलाई चाहिँ कृषि क्षेत्रको अब यो चाहिँ नीति निर्माण गर्नको लागि एउटा सल्लाह दिने निकायको रूपमा यो चाहिँ 2048-49 सालतिर यो स्थापना भएको संस्था हो। बिचमा संस्था स्थापना भइसकेपछि यसको प्रभावकारिता, यसको चाहिँ इतिहासको अध्ययन गर्दाखेरि अलिकति प्रभावकारिता देखिन्थ्यो। तर पछिल्लो समयमा म आफू पनि त्यहाँ प्रत्यक्ष रूपमा अहिले जोडिएको छु, त्यो हिसाबले पनि त्यसको बारेमा अलिकति मूल्याङ्कन गर्दाखेरि पछिल्लो समयमा नार्कको प्रभावकारिता त्यति राम्रो देखिएको छैन। अब यसमा चाहिँ के छ भन्दाखेरि एउटा त यो चाहिँ राज्यको नीतिका कुराहरू भए र चाहिँ अर्को के छ भन्दाखेरि यो कृषि वैज्ञानिकहरू जो चाहिँ नार्कसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएर कृषि क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्थ्यो। अब ती कृषि वैज्ञानिकहरू चाहिँ मुलुकमा नबस्ने, देशमा स्वदेशमा नबस्ने र विदेश पलायन हुने यी आदि इत्यादि कारणले र पाउनुपर्ने स्रोत साधन पनि त्यो चाहिँ पर्याप्त रूपमा नपाएको कारणले अहिले चाहिँ नार्कको प्रभावकारिता जति हुनुपर्ने हो त्यति देखिएको छैन। अब यस्तो छ, अब हामीले हाम्रो चाहिँ परम्परागत कृषि प्रणालीलाई अलिकति अध्ययन गर्दा पनि परम्परागत रूपमा त्यसमा पनि होइन हाम्रा चाहिँ पुर्खाहरूले होइन हाम्रा चाहिँ पिता पुर्खाहरूले परम्परागत रूपमा यो कृषि क्षेत्रमा आफ्नै हिसाबले अध्ययन अनुसन्धान प्रविधिभन्दा बेगर रहेर बाहिर रहेर पनि चाहिँ परम्परागत रूपमा चाहिँ त्यो अनुसन्धानहरू त भइरहेकै थिए होइन। तर त्यसले के छ भन्दाखेरि जति मात्रामा त्यसको चाहिँ उत्पादन हुनुपर्ने हो होइन, त्यसको चाहिँ त्यो चाहिँ परिणामहरू देखिया थिएन। तथापि चाहिँ आत्मनिर्भर, कृषिमा आत्मनिर्भर अथवा चाहिँ खान पुग्ने चाहिँ परिस्थितिको निर्माण चाहिँ भएको थियो। तर पछिल्लो समयमा के छ भन्दाखेरि यो चाहिँ विश्वव्यापी विभिन्न क्षेत्रको चाहिँ यो विश्वव्यापीकरण होइन, मान्छेको चाहिँ जनसङ्ख्या वृद्धि, मान्छेको चाहिँ जुन दैनिक आधारभूत आवश्यकताहरूको वृद्धिको कारणले पनि यो कृषि क्षेत्रलाई चाहिँ अलिकति परिणाममुखी बनाउने ध्येयले यो चाहिँ संसारभरिको ट्रेन्ड नै हो। यसलाई चाहिँ बढी चाहिँ अनुसन्धानमूलक, प्रविधिमूलक होइन, प्रविधि मैत्री बनाउनुपर्छ भनेर यो संसारभरि चाहिँ सुरुवात भएको यो एक खालको चाहिँ जागरणको कुरा भयो होइन, अथवा अभियानको कुरा भयो। त्यही सन्दर्भमा चाहिँ यो नेपालमा यो कृषि अनुसन्धान परिषदले कार्य गरिरहेको हो। तर कृषि अनुसन्धान परिषदले जसरी सिधै जनतासँग चाहिँ जोडिनु पर्ने थियो होइन, त्यो चाहिँ जोडिएको मैले पाएको छैन। अब त्यो चाहिँ त्यो एक खालको त्यसमा चाहिँ पोलिसीको कुराहरू भयो। अब नार्कले चाहिँ आफूले गरेको कार्यहरू सिधै जनतासँग जोडिन पाउने त्यो खालको अथोरिटी उसलाई चाहिँ राज्यले दिएको छैन। उसले चाहिँ आफूले अनुसन्धान गरेका कार्यहरू जनतासँग चाहिँ पुर्याउनको लागि कि उसले कृषि विभाग छ, अर्को चाहिँ पशु सेवा विभाग छ, अरू बिउ बिजनमा काम गर्ने कृषि मन्त्रालय अन्तर्गतका अनेक खालका चाहिँ निकायहरू छन्, त्यो मार्फत जानुपर्छ। त्यो मार्फत जानुपर्ने कारणले पनि वास्तविक चाहिँ नार्कले चाहिँ गरेका अनुसन्धानका कार्यहरू चाहिँ जनतासँग चाहिँ पुग्न सकेको छैन। बिचमा कतै न कतै त्यो चाहिँ लुकेको छ अथवा लुप्त गराइएको छ। त्यसैले यदि चाहिँ नार्कलाई चाहिँ सिधै जनतासँग चाहिँ पुर्याउने हो भने अथवा चाहिँ जनता र नार्क अथवा चाहिँ किसान र कृषि अनुसन्धान परिषद बिच चाहिँ एउटा चाहिँ त्यो सिधा चाहिँ सम्पर्कको व्यवस्था चाहिँ गर्नको लागि चाहिँ केही चाहिँ यो नीतिहरू चाहिँ सरकारको तर्फबाट नार्कलाई सहज गराइदियो भनेदेखि नार्कले चाहिँ गर्न खोजेको कार्यहरू चाहिँ सिधै जनतासँग जोडिएर गर्न सक्छ। मैले बुझ्दाखेरि चाहिँ त्यो बुझिरहेको छु अहिले पछिल्लो समयमा। अब विशेष गरेर चाहिँ यो कृषिमा यान्त्रिकरणको कुराहरू भयो होइन, त्यसपछि यो चाहिँ वर्णशङ्कर प्रजातिका अथवा त्यो फलफुलदेखि अन्नदेखि तरकारी बालीदेखि लिएर अनेक खालका चाहिँ उत्पादनहरूमा वर्णशङ्कर प्रजातिहरूलाई चाहिँ निर्माण गर्ने होइन अनुसन्धान मार्फत र चाहिँ यान्त्रिकरण कृषिलाई चाहिँ सहज, सुलभ र सजिलो होइन र उत्पादन बढाउनको लागि कस्ता खालका चाहिँ यान्त्रिकरणहरू नेपालको चाहिँ भूगोल सुहाउँदो, हावापानी सुहाउँदो हुनसक्छ भनेर नै नार्कले चाहिँ आफ्नो अनुसन्धानका कार्यहरूलाई चाहिँ अगाडि बढाइरहेछ, त्यो क्षेत्रमा अगाडि बढाइरहेछ।
अब यसमा चाहिँ एकदमै प्रष्ट के देखिन्छ भन्दाखेरि नेपालको सन्दर्भमा हैन, यो चाहिँ सिधै जलवायु परिवर्तन छ नि, जुन हाम्रो चाहिँ पर्यावरणका कुराहरू, हाम्रो हावापानीका कुराहरू चाहिँ जसरी जङ्गलसँग जोडिएको छ त्यसै गरी हाम्रो कृषि क्षेत्रसँग पनि जोडिएको छ। तर के छ भन्दाखेरि अहिले कृषिमा चाहिँ आधुनिकीकरणको नाममा यो चाहिँ रासायनिक मलको प्रयोगमा चाहिँ बढुवा दिने, विषादीहरूमा बढुवा दिने, त्यसपछि चाहिँ जस्तै पहाडी क्षेत्रहरूमा छ नि जुन चाहिँ हाम्रो चाहिँ त्यहाँको भूगोलले चाहिँ भूगोललाई नसुहाउने खालका चाहिँ यन्त्रहरू जस्तै ट्र्याक्टरहरूदेखि लगायत ट्र्याक्टरदेखि अन्य अन्य चाहिँ यान्त्रिकरणका चाहिँ त्यो चाहिँ योजनाहरू चाहिँ के छ भन्दाखेरि जुन त्यहाँको चाहिँ भूगोललाई सुहाउँदैन त्यस्ता खालका चाहिँ योजनाहरू भएको कारणले चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष रूपमा जलवायु परिवर्तन अथवा पर्यावरण अथवा हाम्रो हावापानी र समग्र हाम्रो चाहिँ मानव जातिको स्वास्थ्यसँग चाहिँ ती कुराहरूले प्रभाव पारेको छ। यसमा के छ भन्दाखेरि राज्य, मैले पछिल्लो समय हेर्दाखेरि राज्यको दृष्टि त्यतातिर पुग्न सकेको मैले पाएको छैन। किनभने राज्यले, यहाँले पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हाम्रो चाहिँ माटो सुहाउँदो, हाम्रो हावापानी सुहाउँदो हैन, बिउ बिजनहरू छ नि, बिउ बिजन, बोट बिरुवा, यो चाहिँ के छ भन्दाखेरि पुर्याउन सकेको छैन हो। यसमा चाहिँ जथाभावी रूपमा तराईमा फल्ने चाहिँ प्रजातिका अन्नबालीहरू, तरकारीहरू हिमालतिर जाने, हिमालमा फल्ने चाहिँ प्रजातिका अथवा त्यहाँको माटो सुहाउँदो, त्यहाँको हावापानी सुहाउँदो हाम्रा चाहिँ अन्नपातदेखि लिएर फलफुलदेखि लिएर तरकारी बाली सबै कुराहरू चाहिँ के छ भन्दाखेरि गर्मी ठाउँमा अथवा चाहिँ तराईमा चाहिँ बिउ बिजन बिक्री वितरण हुने यो खालको चाहिँ एकदमै विकराल अवस्था छ एउटा। र अर्को कुरो के छ भन्दाखेरि रासायनिक मलको समस्या त छँदैछ हैन। अहिले के भइसक्यो भन्दाखेरि जति धेरै रासायनिक मलको प्रयोग गर्न सक्यो त्यति धेरै उत्पादन हुन्छ भनेर किसानहरूमा एक खालको त्यो खालको चाहिँ भ्रम अहिले पनि विद्यमान छ। त्यसलाई चिर्नलाई राज्य असफल भएको छ। र सँगसँगै जुन विषादीको कुरा छ, विषादी यस्तो चाहिँ विकराल यस्तो भयावह अवस्था छ, त्यसलाई न राज्यले चाहिँ कुनै खालको चेतना मार्फत रोक्न सकेको छ, न कुनै चाहिँ एउटा चाहिँ कानुनी रूपमा हुन्छ नि, कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू छन् नि, ती निकायहरूले लिगल्ली त्यसलाई चाहिँ रोक्न सकेका छन्। यसमा चाहिँ के छ भन्दाखेरि एकदमै प्रष्ट बोल्नुपर्छ, यसमा यो राज्य चाहे तपाईँको सङ्घीय सरकार भन्नुहोस् अथवा प्रादेशिक सरकार भन्नुहोस् अथवा स्थानीय सरकार भन्नुहोस्, पूर्ण रूपमा यो सन्दर्भमा चाहिँ असफल छ। यही कारणले के छ भन्दाखेरि हाम्रो माटोले चाहिँ दिन सक्ने अथवा दिन पर्ने जति उत्पादन दिन सकेको छैन हो। त्यही कारणले के छ भन्दाखेरि उत्पादन नभइसकेपछि कृषकहरू कृषि व्यवसाय छोडेर अरू व्यवसायमा पलायन भइरहेछन्। र यही कारणले के छ भन्दाखेरि हाम्रो युवा शक्ति छ नि, राज्यले चाहिँ रोजगार सिर्जना गर्नुपर्ने क्षेत्रहरू, अहिले त हामी यहाँ कृषि क्षेत्रको कुराहरू गर्दैछौँ, सँगसँगै पर्यटनदेखि लिएर जल ऊर्जाका यी यावत क्षेत्रहरू छन् नि, यी क्षेत्रहरूमा चाहिँ एउटा चाहिँ सकारात्मक एउटा चाहिँ परिस्थिति निर्माण नभएको कारणले, मान्छेले चाहिँ आफ्नो रोजीरोटीको सम्भावना नदेखेको कारणले दैनिक रूपमा सयौँको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेको छन्। अर्को कुरो र सँगसँगै के छ भन्दाखेरि किसानहरू यो राज्यमा, मैले जहिले पनि भनेको छु, यो राज्यमा अहिलेको अवस्थामा कुनै एउटा चाहिँ उत्पीडित वर्ग, उपेक्षित वर्ग हैन, त्यसपछि राज्यबाट चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि राज्यको मूलधारबाट चाहिँ नीति निर्माणदेखि लिएर सबै कुराहरूको मूलधारबाट चाहिँ बाहिर रहेको वर्ग अहिले कुनै वर्ग छ भने हामी कुनै जाति विशेष भन्दा पनि एउटा कृषक भन्ने जाति भन्नुहोस्, वर्ग भन्नुहोस् अथवा समुदाय भन्नुहोस्, त्यो कृषक अथवा चाहिँ कृषि क्षेत्र अहिले सबैभन्दा राज्यबाट उत्पीडनमा परेको वर्ग हो, उपेक्षित वर्ग हो। त्यसैले के छ भन्दाखेरि हामीले तपाईँको चाहिँ राज्यको चाहिँ नेतृत्वमा, कृषि क्षेत्रको नेतृत्वमा चाहिँ राजनैतिक नेतृत्वदेखि लिएर प्रशासनिक नेतृत्वहरू, यिनीहरूका चाहिँ तपाईँको चाहिँ भनाइहरू अथवा चाहिँ यिनीहरूबाट चाहिँ आउने योजनाहरू, नीतिहरू हेर्दाखेरि भयङ्करै सुन्दर छ हैन, भयङ्करै चाहिँ एकदमै सम्भावनै सम्भावना छ। तर के छ भन्दा ती कुराहरू सिधै जनतासँग के कारणले हो जनतासँग पुग्न सकेका छैनन्, त्यसको खोजीमा राज्य लागेको छैन।
एउटा चाहिँ त सम्भावना, जस्तै रोजीरोटीको सम्भावना, रोजगारीको सम्भावना, होइन, कमाइ धमाइको छ नि, आय आर्जनको सम्भावना देखाउने जिम्मा त राज्यको हो नि त। यो मैले किन भनिरहेको छु भने जस्तै एक त हाम्रा चाहिँ जमिनहरू, होइन, देशभरिका जमिनहरू बाँझो हुने क्रम दिनानुदिन बढिरहेछ र सँगसँगै अर्को के छ भन्दाखेरि जति किसानहरू आफ्नो चाहिँ दुःख गरेर आफ्ना उत्पादनहरू चाहिँ निकालिरहनु भएको छ नि, उत्पादन गरिरहनु भएको छ नि, हो उहाँहरूको उत्पादनले चाहिँ बजार पाइरहेको अवस्था छैन। एउटा कुरो के छ भन्दाखेरि राज्यले चाहिँ त्यो किसानको उत्पादनहरूलाई व्यवस्थित रूपमा, होइन, बजारमा पुर्याउने त्यो खालको व्यवस्थित नीतिको निर्माण गर्न सकेको छैन, एउटा कुरो। र अर्को कुरो जुन चाहिँ आयात हुने वस्तुहरू छ नि, जस्तै हाम्रो चाहिँ दैनिक उपभोग्य वस्तुहरू भनौँ, होइन, दुग्धजन्य पदार्थदेखि लिएर, होइन, त्यसपछि अन्न हुन्छ नि देखि लिएर तरकारी बालीसम्म अथवा मासु नै भनौँ, यो चाहिँ जति चाहिँ बाहिरबाट चाहिँ निर्यात हुन्छ त्यो निर्यात चाहिँ व्यवस्थित रूपमा रोक्न सकेको छैन, होइन। यो कारणले के छ भने किसानले दुध, अब हामी कहिलेकाहीँ मिडियामा देख्छौँ नि, गोलीबाँडा फालिरहेछ, दुध चाहिँ पोखिरहेछ, अनि दुध डिडिसीले किन्ला अथवा चाहिँ निजी डेरीहरूले किन्छ, समयमा चाहिँ त्यसको भुक्तानी पाइरहेको छैन। हामीले दैनिक हिजो मात्रै पनि न्युज आइरहेछ, होइन। त्यसपछि राज्यले धानको उखुको समर्थन मूल्य तोक्छ, किसानले चाहिँ त्यसको चाहिँ आफ्नो चाहिँ उत्पादनको मूल्य पाइरहेको छैन, समयमा पाइरहेको छैन। यो यावत कुराहरू जस्तै बिमाका कुराहरू छन्, बिमाका कुराहरूदेखि लिएर तपाईँको चाहिँ दुग्धजन्य पदार्थ।